डाक्टर साहब हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, चुनाव लाग्यो, सबै आफ्ना आफ्ना प्रचार प्रसारमा जुटे, सबैले आफ्ना आफ्ना चुनाव चिन्हहरू लिएर अगाडि बढिरहेका। तर काङ्ग्रेसमा भने पार्टीको आन्तरिक रडाको सकिएको छैन, किनभने विशेष महाधिवेशनबाट नयाँ गठित काङ्ग्रेस छ, त्यो काङ्ग्रेस आफ्नो पार्टी कार्यालयसम्म पुग्न सकेको थिएन, बल्ल पुग्यो। काङ्ग्रेस आफ्नो आन्तरिक मामिला मिलाउनमा व्यस्त छ, नयाँ नेतृत्व चयन गरे पनि। अन्य दलहरू भने चुनावी मैदानमा हुम्मिसकेका छन्। काङ्ग्रेसको रडाको र अन्य दलहरूको चुनावी प्रचार प्रसारलाई डाक्टर साहबले कसरी हेर्नुभयो?
अब त्यो स्वाभाविकै थियो, किनभने काङ्ग्रेसले चाहिँ यो महाधिवेशनको बारेमा 5 महिना सुतेर बितायो। रडाको भाइले भनेका छन् त्यो रडाको त्यहीँ थियो। अब त्यो रडाकोले चाहिँ एउटा सुरक्षित अवतरण गरेको भए यस्तो कुरा हुन्थेन। त्यो त असुरक्षित भयो, पार्टी अलमोस्ट विभाजनको अवस्थामा पुग्यो। त्यसपछि अब जित्नेहरू युद्धको मैदानमा छन्, हार्नेहरूमा चाहिँ पुरपुरोमा हात राखेर चाहिँ जाँड खाएर बसिरहन्। काङ्ग्रेस त्यसै पनि जाँडमा कुख्यातै हुन्छ। वामपन्थी 2 बोतल खायो भने काङ्ग्रेस 6 बोतल खान्छ, होइन? अब बढी जाँड खायो भने त लाग्ने भइहाल्यो नि त। त्यसपछि उनीहरूमा त्यो रडाको होला, यो उनीहरूको आफ्नो कर्मको फल हो। अब मैले देख्दा यसमा अस्वाभाविक केही पनि छैन।
जुन तयारी गरिरहेछन् नि उनीहरू अब गगन थापालाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर जाने भनेर मैले एउटा कुरा सोध्न खोजेको डाक्टर साहबलाई, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयको चर्चा त चलेकै हो जेनजी आन्दोलन पश्चात पनि। अब राजनीतिक दलहरूले आफ्ना नेतालाई को प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सार्यौँ भनेर प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जाने प्रवृत्तिको विकास भएको छ नि, त्यो चाहिँ के हो?
अनि त्यो एउटा कुरा भयो। तर भोलि मानिलिउँ प्रधानमन्त्रीको उम्मेदवार बाटैमा हार्यो भने को प्रधानमन्त्री हुन्छ त? Who next? त्यस कारणले त्यो प्रश्न मैले देख्दाखेरि सिद्धान्त त ठिकै होला, होइन? तर व्यवहार त ठिक हुन्छ भन्न पनि सकिँदैन। अब चुनाव घोषणापत्र अहिलेसम्म कसैको पनि मैले त एउटा पनि देखाएको छैन। काठमाडौँमा त चुनावी घोषणा र चहलपहल पनि मलाई थाहा छैन। अब हरेक पार्टीमा चाहिँ तपाईँले भने जस्तो रडाको होला, म भएँ त किन भइस्, त भइस् म किन भइनँ भन्ने खालको। त्यस्तो बेलामा एक खालको मुर्दा शान्ति जस्तो क्या। मैले त सुरुमै भनेको थिएँ, अब यो जेनजी आन्दोलन जसलाई भनियो त्यो पनि जेनजी आन्दोलनभन्दा पनि केपी ओली हटाउनेसँग सम्बन्धित रहेछ। अब एउटा चाहिँ बदनाम भइसकेको प्रधानमन्त्री हटाउन र राष्ट्रले ठुलो भार रकम भार खर्च गरेर छनौट गरेका प्रतिनिधि, निर्वाचित गरेका प्रतिनिधिहरूलाई पन्छाउनु मैले देख्दा आफैमा अब अहिले पनि 1 खरबको खर्च आउँछ भनिरहेछन् सबै एजे होल दलका उम्मेदवारका।
फागुन 21 सम्म पुग्दाखेरि राज्यको 1 खर्ब जति खर्च हुने आँकडा आइसक्यो।
हजुर, अनि के अब त्यो के का लागि हुन्छ त त्यो? त्यसपछि पनि गएको प्रतिनिधि जतिको सभा पनि आउला भन्ने विश्वास केही पनि छैन, किनभने हामीले चाहिँ उम्मेदवार देखिहाल्यौँ, त्यहाँ उम्मेदवार भन्न लागेको मान्छे 10% पनि छैन।
तर उपस्थिति हेर्ने हो भने त लगभग पार्टीहरूले बनाएका उम्मेदवारहरू हेर्ने हो भने त 40 वर्ष मुनिकै झन्डै झन्डै 30-32% त देखियो नि त।
त्यसकारण
फेरि नयाँ युवै चाहिन्छ भनेर भन्ने हो भने त
युवा चाहिन्छ भनेको त प्रायोजित मान्छेहरूले भनेको, हामीले त युवा विचार चाहिन्छ भनेका छौँ, युवा उमार भनेकै छैनौँ।
उमेरको युवा चाहिँ होइन,
उमेर मात्रै भन्ने कुरा त गलत भयो नि त। उमेर युवा छ, सोचाइ पुरानो छ भने त्यो उमेरको के मतलब भयो त? बुढो छ तर उसको स्पिरिट चाहिँ यङ छ। अहिले केपी ओलीलाई पनि भनिरहेछन् नि त। अब उनको सबै हेर्दाखेरि बुढौतीको त लक्षण देखिँदैन नि त, कमसेकम अभिव्यक्ति। शेरबहादुर त खुट्टै टेक्न सक्दैनन्, होइन? तैपनि पार्टी मिलाउनमा उनको भन्ने कुरा छ। त्यस कारणले उमेर युवा हुँदैमा जोस जाँगर युवा हुन्छ भन्ने ग्यारेन्टी छैन। बुढो हुँदैमा उसका सबै होसहरू गुमिसकेका छन् भन्ने, त्यसो भने विश्वभरि नै कैयौँ नेताहरू बुढा छन्। यो मलेसियामै महाथिरलाई चाहिँ बुढो भयो भनेर युवा ल्याए, पार नलागेपछि फेरि निर्वाचन 95 वर्ष भएको थियो के अरे बड्डो, फेरि निर्वाचित भएर आयो। त्यस कारणले युवाले नै सबै कुरा गर्छ भन्ने कुरा त आफैमा। डोनाल्ड ट्रम्प पनि त कुन सा युवा होला र, संसार हल्लाइरहेछ। अब त्यो कस्तो शैलीबाट हल्लाइरहेछ भन्नेमा बहस गर्न सकियो, तर बुढोको चाहिँ पूर्ण त लेथर्जिक हुन्छ भन्ने कुरा त होइन नि।
होइन।
त्यसले गर्दा यो उमेरको प्रश्नै होइन, यो पिँढीको प्रश्न होइन, यो पुस्तान्तरणको प्रश्न पनि होइन, यो सोचान्तरण पछिको पुस्तान्तरणको प्रश्न। पहिला सोचमा परिवर्तन आउनु पर्यो, त्यसपछि पुस्तान्तरण हुने। यहाँ चाहिँ पुस्तान्तरण जस्तो अब काङ्ग्रेसकै नि पुस्तान्तरण कि पुस्तान्तरण भन्ने कुरा अब भ्याटै गगन थापा भए ठाउँमा आयो होइन।
आयो
अब अहिले चाहिँ भाइले जुन रडाको इत्यादि के भनिरहेछ, अब त्यो रडाको के हो भनेदेखि अब गगन थापाभन्दा मुनि त 5वटा पुस्ता छ त्यहाँ। शेखर कोइरालाको मात्रै कुरा पनि होइन, त्यहाँ विमलेन्द्र निधिहरू, प्रकाश मानसिंह, शशाङ्क कोइरालाको मात्रै, उनीहरू त विरासतबाट त्यहाँ पुगे, छोडिदिउँ। सुजाता चाहिँ इरेभेलेन्ट भयो, छोडिदिउँ। प्रकाश शरण र मिनेन्द्र रिजालहरू बौद्धिक नेताहरू मात्रै हुन्, त्यसलाई पनि छोडिदिउँ। तर किशोर सिंह राठौर भन्दैछन् गगन थापा मेरो कार्यकर्ता हो। अब यीभित्र कुरा गर्दाखेरि पनि नेवी सङ्घका अरू सबै अध्यक्ष छन्, गगन थापा अध्यक्ष पनि नभएका व्यक्ति हुन्, रडाको त हुने नै भयो नि। त्यसकारण नेतृत्वले नै बिगारेको कुरा हो यो। उनीहरूले चाहिँ त्यहाँभित्रको वरीयता, विज्ञता, योग्यता त्यो प्रणाली चाहिँ त्यहाँ स्थापित गरिदिएको भए आज उनीहरूले गगन थापा बेहोर्नु पर्ने थिएन, न यो रडाको नै काङ्ग्रेसले बेहोर्नु पर्ने थियो। अब कसरी मान्छ त मनले मान्छेको? त्यस कारणले यो नेतृत्वको कारणले यस्तो भएको छ। अब यो अलिकति गाह्रो हुन्छ, यो एक खालको अनइजी। अब यसले परिणाम चुनाव पक्कै पनि प्रभाव पार्छ। त्यसपछि मलाई लाग्छ यिनीहरू तङ्ग्रिने ठाउँमा आउँछन्। अब यिनीहरूले तङ्ग्रिने मौका चाहिँ पाउँछन् कि पाउँदैनन्, प्रश्न चाहिँ त्यो छ। किनभने राजनीतिज्ञहरूले राजनीतिलाई दुरुपयोग गरिसकेपछि अराजनीतिक मान्छेहरू यहाँ हाबी छन्। अहिले त राजनीतिक मान्छेको त तपाईँ टाउकै देख्नुहुन्न नि, कोही पनि मान्छे राजनीतिक रूपमा अगाडि, बालेन पनि राजनीतिकै होइनन्, रवि पनि राजनीतिकै होइनन्, त्यो स्वर्णिम वाग्ले पनि राजनीतिकै होइनन्, उनीहरूले यो कुलमान पनि राजनीतिकै होइनन्, जगदीश खर को राजनीतिक हो अहिले भन्नु त? राजनीति अराजनीतिक मान्छे चलाएपछि के हुन्छ?
सर्लकै आएर गाली गर्छन् डाक्टर साहब अब तपाईँलाई यति भनेपछि चाहिँ, किनभने युवालाई नबोक्ने, नमान्ने, बालेनलाई राजनीतिज्ञ होइन भनेर भन्ने, गगनलाई होइन भन्ने भनेर फेरि खेद्ने भए खेद्न त। तर यो प्रवृत्तिको विकास कसरी भयो भन्ने हो।
त्यही त भने राजनीतिज्ञले त्यस्तो भयो। उनीहरूले बाटो बिराएपछि एउटाले बाटो बिरायो भने के हुन्छ त? लाइन लाग्दाखेरि अगाडिका दुईजनाले गडबड गरिदियो भने के हुन्छ त? सिङ्गो लाइन अवरुद्ध हुन्छ, त्यहाँ भागदौड मचिन्छ नि त। त्यस कारणले यो सबै बिगारेको। यी त जो अराजनीतिज्ञ हामीले भनेका छौँ, राजनीतिज्ञको गलत प्रयोगको बाई प्रोडक्ट हो यो। यति हो नि त कुरा। जसले गाली गरे पनि प्रशंसा गरे पनि कुरा त यही होला। यहाँ गाली र प्रशंसाको विषय नै छैन नि। अब मैले राजनीतिज्ञ हुँ भनेर कसले पत्याउँछ? म राजनीतिज्ञ हुँ?
मान्नुपर्ने हो तर मान्दैनन् मेरो विचारमा चाहिँ। किनभने राजनीतिमा मेरो आफ्नो बुझाइमा चाहिँ राजनीतिमा एउटा दर्शन हुन्छ, सिद्धान्त हुन्छ, परिस्थितिको विश्लेषण हुन्छ, युगको पहिचान हुन्छ। त्यो कुरा डाक्टर साहबसँग छ, तर पनि मान्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
बुझेँ, कसैले मान्छ मान्दैन भन्ने कुरा अर्को हो। सत्य के हो त हामीलाई त्यो चाहियो नि। राजनीतिज्ञ केलाई भनिन्छ त? राजनीति के हो? यहाँका मान्छेले भनेअनुसार त मेरो त एउटा पनि कुरा मिल्दैन नि। राजनीति भनेको जसरी पनि सत्तामा जाने र तीन पुस्ते जोड्ने भनेको छन् यहाँका मान्छेले। त्यो त मेरो विचार राजनीति नै होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि एउटा चाहिँ भिजन चाहियो। यी व्यक्तिहरूमा के भिजन छ त?
आज ओलीले गएर झापामा बालेनसँग भिड्दाखेरि बालेन चुइक्क नबोलेर पाथिभरा माताको टक्क आशीर्वाद लिएर सबैको हाई हाई गरेर नमस्कार गरेर हिँड्दा हुन्छ। ओलीले मैले आजसम्म के गरेँ, एमाले सरकारमा हुँदा जति विकास र निर्माण कहिल्यै भएको छैन, चाहे पहिले होस् चाहे अहिले होस्। पटक पटक गरेर एमाले धेरै पटक सरकारमा गएको छैन, नेतृत्व गरेको छैन। तर जति बेला हामीले नेतृत्व गऱ्यौँ यो देशमा समृद्धि दियौँ, विकास दियौँ। अब नक्साका कुरा ओलीले फेरि भन्नु परेको छ, मैले के गरेँ भनेर ओलीले स्पष्टीकरण दिएर बस्नु परेको छ। भनेपछि त राजनीति त अर्को कोर्समा हिँड्यो।
होइन, त्यो पनि राजनीति होइन, त्यो बवन्डर मात्रै हो, त्यो बौखलाहट हो। त्यो अघि मैले भने नि, अहिले बालेन शाहहरू कहाँबाट आए त? ओलीहरूको यही व्यवहारले गर्दा हो। आज एउटा एमालेको ठ्याउके भेट भयो त्यहाँ बाटामा, चुनावमा लड्न जाने तिमी त भने उम्मेदवार भने होइन भनेर भने हो भन्यो। अनि यहाँ घुमिरहेछ त के हो भने मैले आफ्नो कुरा उसले भन्यो। त्यसको कुरा सुन्दा अझै पनि उनीहरू नै ठिक छन्। यो सब तिमीहरूको कुकर्मको परिणाम होइन यो भने मैले, होइन भू राजनीतिको हो भन्यो। अब भू राजनीतिलाई सही ठाउँमा ल्याउने चाहिँ को हो नि त फेरि? त्यो त आन्तरिक राजनीति होला। त्यो चाहिँ कसले बिगारेको त? त्यो त हो भन्यो। अब अहिले पनि उनीहरूमा चाहिँ टसमस चेन्ज पेन्ज छैन भन्ने कुरा त्यहाँबाट देखिन्छ। काठमाडौँमा बसेर गफ गरेर पान्तलेको घर हालेर गाडी चढेर दोलखाको राजनीति गर्छु भन्नेमा छु अहिले पनि।
काठमाडौँ बसेर दोलखामा राजनीति
त्यस कारण यो चाहिँ समस्या हो। अब यो कहाँबाट आयो त यो भन्दा राजनीतिको गलत अभ्यास। अब हिजो चाहिँ राजाको पहल कदमी हुन्थ्यो, उसको निगरानी हुन्थ्यो। पञ्चायतले जो 30 वर्ष शासन गरे ती पञ्चहरूको मलाई लाग्छ 0% को पनि यहाँ चाहिँ त्यस्तो बन्दोबस्त थिएन होला। अहिले नहुने 0% मात्रै होला। मैले सुनेको त नेपालभरि वार्ड अध्यक्षहरूको समेत पनि काठमाडौँमा एउटा घर हुन्छ। अब कहाँबाट आयो त त्यसको स्रोत?
व्यवसाय गर्छन् होला नि त।
होला भयो त्यो कसले गर्छ? ओलीको के व्यवसाय छ मलाई भनिदिनु न त ल।
त्यसो त
शेरबहादुरको के व्यापार हो त्यो? स्याउ बेच्छन्, जुम्लाबाट स्याउ ल्याएर बेच्छन्। आर्जुको कहाँ दोकान छ? हामीले त देखाएको छैन। बिग्रेको चाहिँ त्यहाँ छ। अब यही कुरा आजका केटाहरूले सिके। चुनाव खर्चिलो भयो, 2-2 करोडमा टिकट किनेको भनेर यी सबै अहिलेका भनेकाहरूको माथामा पनि आइपुग्यो।
आयो 8 करोडको गाडी चढेर हिँड्छन् बालेन झापामा प्रचार गर्न भन्ने पनि भयो, कसैले उपहार दिएको।
अनि मलाई चाहिँ गाली गर्ने, योभन्दा भाइलाई चाहिँ गाली गर्दैन
गाली त खाएकै छु, डाक्टर साहबले पनि कहिले झोले भनेर खेद्नुहुन्छ उल्टै क्वेसन गर्दाखेरि। समस्या त हामीलाई पनि छ, प्रश्न गर्न पनि काम नै गर्नु पर्यो के।
होइन। हाम्रो त्यो त होइन, त्यो त एउटा बिम्ब भयो। हामीले चाहिँ झोले भन्नाले एउटा प्रवृत्ति आयो नि त। पत्रकारिता प्रोफेसनलिजम त आखिरी समाजमा त छैन। मलाई एउटा लन्डनको साथीले फोन गर्यो हिजो, डाक्टर साहब तपाईँले यो बकिङगम प्यालेस र गोर्खाको कुरा गर्नुभएछ भन्यो। अब उनीहरूलाई के लाग्छ भने गोर्खा भनेका राई लिम्बू मात्रै हुन्। हामीलाई के लाग्छ भने गोर्खा भनेको एउटा बिम्ब हो। एक समय गोर्खाबाट हामी परिचित थियौँ। सिङ्गो नेपाल गोर्खालाई प्रतिनिधित्व गर्छ र त्यो प्रतिबिम्बन हुन्छ। उनीहरूलाई के लाग्छ गोर्खा भनेको हामी मात्रै हो। गोर्खा भनेको हामीलाई राई लिम्बूमा मात्रै भनेको भन्ने भाष्य खडा गरिदियो। मैले थरर भएर भाइ त्यो हटाइदिएँ भने यस्तो छ। तर मेरो विषयवस्तु, मेरो भनाइ चाहिँ के भने पहिला प्रसङ्ग बुझौँ न, तल बुझौँ माथि बुझौँ। झोले भनेकै कुरा पनि त्यो एउटा प्रवृत्तिलाई भने त्यो प्रवृत्ति त छ नि त। गुखापत्रले त्यही गर्यो नि त। अहिलेका मूल 12 भाइ भने कि 12 भाइ भने के हो त? त्यो प्रवृत्ति मूलधार भनिएका पत्रकारहरूले चाहिँ व्यावसायिकता भन्दा पनि आफ्नो नाफा घाटालाई चाहिँ पत्रकारिता हो भन्ने भ्रम चाहिँ समाजमा खडा गरिदिए। त्यसलाई 12 भाइ भनिएको हो। त त्यहाँभित्र पनि त श्रमजीवी पत्रकार छन्, बिचरा सानो एउटा रिपोर्ट गरेर त्यहाँबाट आएकोबाट पेट पाल्नेहरू पनि तीभित्र छन्। तर उनीहरूलाई के थाहा त्यहाँभित्र कत्रो कत्रो ब्ल्याकमेलिङ हुन्छ भन्दैछ नि त। कैलाश सिरोहीलाई बागबजारमा 30 वर्ष अगाडि सानो एउटा फर्निचरको पसल थियो, अहिले अब खरबपति छन्। त कहाँबाट आउँछ त त्यो? यो कुरामा आँखा बन्द गर्नेहरू झोले पत्रकार हुन् भन्ने व्याख्या हो। त्यो सत्य हो कि होइन त्यो हेर्नु पर्यो। 8 करोडको गाडीको कुरा आयो, कैलाश सिरोही पनि त चढ्छन् त, 4 करोडको गाडी त कहाँ ल्याएर चढ्छन् त? उहाँ पत्रकारले 2 वर्ष भयो तलब पाएको छैन, मुद्दा खेपिरहेछौ, त्यसको साउ चाहिँ 4 करोडको गाडी चढ्छ भने त्यो आउँछ कहाँबाट त? पारदर्शी हुनु पर्यो। कर तिरेको छ, जस्तो बालेन शाहकै पनि 8 करोडको गाडी चढेको नचढेको भन्दा पनि त्यो कसरी किनिएको, त्यसको चाहिँ कर बुझाइएको छ कि छैन, त्यसको आय स्रोत क्लियर छ कि छैन। अब त्यो कुरा भन्नेको हदलाई अन्यथा भन्न मिल्दैन। अब यो नबुझिकन अन्धाधुन्दा बालेनको विरोधको नाममा भनिएको छ भने त प्रश्न उठ्छ, त्यसैलाई झोले पत्रकार भनिन्छ।
विरोधका लागि विरोध चाहिँ गर्नुभयो।
त्यो चाहिँ भएन फेरि।
तर यो प्रवृत्तिको विकास चाहिँ किन भयो डाक्टर साहब? कसैलाई खेद्नु छ भने खेदिरहने, कसैलाई बोक्नु छ भने बोकिरहने।
त्यो त मैले अनेकचोटि भने नि, गुण परम्परा र दोष परम्परा हाबी छ हाम्रो नेपाली समाजमा। गुण परम्पराले व्यक्तिको राम्रो पक्ष मात्रै देख्छ, दोष परम्पराले व्यक्तिको नराम्रो पक्ष मात्रै देख्छ। त्यसकारण मैले एउटा सिद्धान्त ल्याएँ गुण र दोषको आधारमा। विरोधीको पनि राम्रो पक्ष छ भनेदेखि सराहना गर्नुपर्छ, आफ्नै पनि नराम्रो पक्ष छ भनेदेखि चाहिँ हटाउनुपर्छ। गुण र दोष भनेको त्यही हो। तर यहाँ त्यो छैन। यहाँ चाहिँ मलाई मन परेको मान्छे छ भनेदेखि त्यसमा राम्रोभन्दा परतिर म केही पनि देख्दिनँ। जस्तो अहिले नै भनौँ न, टिकट वितरणमै पनि होइन, गगन थापाले कतिपय ठाउँमा गुण र दोषको आधार अपनाएको देखिन्छ। जस्तो शेरबहादुरले टिकट पाएनन्, उनको वाइफले टिकट पाएनन्, मोहनबहादुर बस्नेतले टिकट पाएनन्, रमेश लेखकले टिकट पाएनन्, यो बालकृष्ण खानले पनि पाएनन् होला होइन,
पाएनन्, मिनेन्द्र रिजालले पाएनन्,
मिनेन्द्रले त पाए भन्ने सुन्थेँ।
मिनेन्द्रले पाएनन् कि क्या हो?
त्यस्तो सुन्थेँ म, पाएँ भन्ने सुन्थेँ होइन। अब जुन जुन मान्छेको हामीले नाम लियौँ, वास्तवमा ती मानिसहरू त विवादित थिए। रमेश लेखकमाथि चाहिँ हत्याको आरोप थियो, खाँडमाथि भुटानीको आरोप थियो, मोहनबहादुर बस्नेतमाथि फाइलै छ। अब अघि तपाईँले रडाको भन्नुभयो, सायद यहाँ अब यी रेशम चौधरीले उम्मेदवार दिइरहेछ, फौजदारी अभियोग उसले उठ्नै पाउँदैन भनेर हामीले सुनेको। त्यो अर्को एउटा
रेशम चौधरीको उम्मेदवारी खारेज भयो नि, यसले त एक खालको मधेसमा त एक खालको प्रभाव पर्ने होला नि त, उनी आफू उम्मेदवारी खारेज भएपछि त।
अब मधेसमा प्रभाव पर्ने नपर्ने भन्दा पनि यो कस्तो कुरा हो भन्ने कुरा हो। जस्तो एउटा कणेल भन्ने थियो नि, के नाम अरे तिनको, नवलपरासीको काङ्ग्रेसकै,
कुन चाहिँ कणेल? कणेल मैले पनि नाम बिर्सेँ,
उनले पनि टिकट पाएनन् नि त, राज्य मन्त्री थिए खुमबहादुर कि कसको, काङ्ग्रेसको गृह राज्य मन्त्री हुन् होइन, देवेन्द्र राज कणेल, उनको पनि टिकट खोसिएको छ।
देवेन्द्र राज कणेल।
अब मलाई थाहा छैन कि के कारणले हो, दोहोरो नागरिकता भन्थे, उताको नागरिकता हो कि त्यो मलाई थाहा छैन। अर्को एउटा काङ्ग्रेसको पनि कैलालीकै भने क्या अरे, त्यो चाहिँ उहाँको पिआरधारी रहेछ फेरि अमेरिकाको, 20औं वर्षदेखि उहीँ बसिरहेको। यासिका तामाङको पनि फेरि यही भनिरहेछन्, माकुनेमाथि गिरिबन्धुको छ। अब यी सब कुराहरू त छन्। अब यी सब कुराहरू कहाँ छन्, के छन्, कसरी छन्, रेशम चौधरीको मात्रै कुरा होइन नि त, गुण र दोष भनेको चाहिँ त्यो हो। अब मैले देख्दाखेरि जस्तो अब यिनीहरू त्यो कुरा गर्नै सक्दैन, जस्तो अब त्यस्तो किसिमको फाइल त रवि लामिछानेको पनि छ, भाइले फेरि खेच्छन् भनेर डराउने होला, थरर काप्ने होला।
होइन, डराउँदिनँ म, त्यसरी प्रश्नै गर्न डराएर त के प्रश्न गर्नु, अलिअलि त गर्नु पर्यो।
गुण दोष मेरो चाहिँ सिद्धान्त त्यो हो। दुर्भाग्य यो समाजमा गुण दोष छैन। आफ्नो चाहिँ अपराधी भए पनि ठिक छ, भ्रष्टाचारी भए पनि ठिक छ। अब मधेसमा प्रभाव पर्ला इत्यादि पर्ला, मधेसमा प्रभाव पर्ला इत्यादि पर्ला भनेर अनि कानुनलाई नै चाहिँ पहिला यो रवि लामिछानेको केसमा पनि यही भएको थियो नि त। अहिले जुन उनीहरूले यो देवेन्द्र कणेल अथवा रवि यो रेशम चौधरीमाथि जुन चाहिँ जाँच परख गरे, यो चिज चाहिँ रवि लामिछानेको त्यहीबाट जाँच परख गरेको भए आज नेपालको राजनीतिको कोर्सै अर्को हुन्थ्यो। तर उनीहरूले त्यति बेला आँखा चिम्ले। अब निर्वाचन आयोग होस्, अख्तियार होस्, अदालत होस्, कहीँ पनि राइट म्यान राइट प्लेस छैन। सबै पद प्रतिष्ठा किनेर जान्छन् त्यहाँ मान्छेहरू। मैले भने नि नेपालको हायर एथोरिटीमा बिरलै यस्तो होला जसको या त नागरिकता केरमेट छैन, होइन भने नक्कली सर्टिफिकेट होइन। अब त्यसको प्रभाव त नीति निर्णयमा पर्छ नि त, बिरलै होला यस्तो चाहिँ। राजाका पालामा उप्र हुने जस्तो ती के लोकमान सिंह कार्की भन्ने थिए त, मलाई एउटा पनि लोकसेवा पास गरेको छैन होला उनले, सबै उप्र डङडगी। सुरुमा उप्रबाट उपसचिव बनाइदिए, त्यसपछि यो रामशरण महत जस्तो भस्मासुरहरू त्यहाँ आइलागे, नातेदारी भयो कि पैसा भयो, घ्वाप सहसचिव बनाइदिए। त्यसपछि उनले फर्केरै हेर्नु परेन। तर त्यो दुःखद भयो नि त, सबै डाक्टरहरूको हकमा त्यस्तो छ। अब यस्तो किन त भन्दा हाम्रोमा चाहिँ जुन अभिभावक, अलिकति अभिभावक पनि हाम्रो ठिक भयो जस्तो लाग्दैन। किनभने तेरो मेरो जस्तो 46को परिवर्तन हुने बित्तिकै सबै प्रशासनिक बन्दोबस्त, प्रहरी बन्दोबस्त बिगार्नेमा सबैभन्दा गलत भूमिका यो शेरबहादुर के यो गिरिजाको भन्छन्।
सबै संयन्त्रमा आफ्ना मान्छे।
उनले 2-3 लेयरको चाहिँ कर्मचारीलाई चाहिँ आउट गरिदिए, प्रतिगामी पुराना के के भनेर। अनि जो मान्छेहरू त्यहाँ पुगे तिनीहरू रङ थिए, खालि त्यो नेविसङ्घको कार्ड होल्ड मात्रै थियो, अरू केही पनि थिएन। जय नेपाल भनेपछि सक्यो।
त्यसपछि त्यही प्रवृत्तिको विकास हुँदै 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 आजको स्थिति।
त्यसपछि काङ्ग्रेसले सक्यो भन्ने लाग्यो थियो एमालेलाई, पर हेरेर बसिरहेको थियो अर्को छट्टु स्याल। अनि होडबाजी भयो त्यहाँ, अनि अस्तव्यस्त। म हिजो सार्वजनिक बसमा बानेश्वरबाट यता आइरहेको थिएँ नेपाल यातायातमा, त्यो कन्डक्टरलाई मैले एउटा प्रश्न सोधेँ, तिमीहरू जहिले पनि अँध्यारो मुख, जहिले पनि रिसाएको, जहिले पनि आक्रामक किन हुन्छौ भनेर सोधेँ मैले। म त त्यस्तो छैन भन्यो। त्यो सानो एउटा, तिमी त्यस्तो देखिनँ मैले, पढ्छौ तिमी क्याम्पसमा भने मैले, किनभने अहिले बरु वेटर इत्यादि सानोतिनो काम गर्ने मान्छेहरू पनि कलेज पढिरहेको हुन्छन्। म बाजेको सेकोमा जान्थेँ कहिलेकाहीँ, त्यहाँ चाहिँ सर्भ गर्ने एउटा केटो थियो होइन, तिमी कहाँ पढ्छौ, के छ तिम्रो भन्दाखेरि म चाहिँ आरआरमा बिए पढ्छु भन्थ्यो। अहिले चाहिँ काम जुन पनि गरे हुन्छ, तर त्यो कामबाट चाहिँ क्यारियर कमाउनुपर्छ भन्ने संस्कार बिस्तारै, यो पश्चिमी संस्कार हो, हाम्रो पूर्वीय त ढोगी समाज हुन्छ होइन।
ढाँट्ने छल्ने यस्तो हुन्छ नि त। यो त हजुर मरे बाटो खर्च छैन भन्यो, गोजीमा 2000 हालिदियो भने त्यही सबभन्दा ठुलो दुश्मन हुन्छ। हाम्रो समाज भने त्यही यो ठग चोर लुट्ने ढाँट्ने, जसले बढी ढाँट्न सक्यो त्यही मन्त्री हुने, यो हो नि त हाम्रो। जसले बढी घुस खान सक्यो, किनभने जनतालाई पनि त्यही सुँगुरको मासु र खोया बिर्के भन्छन् नि त। अब जनतालाई पनि किन उसको विचारमा चुनाव पनि उसको लागि एउटा दसैँ जस्तो हो, किनभने तिमीहरू माथि गएर कमाउँछौ भने हामी पनि कमाउने भन्ने छ। अनि उसले भन्यो म त त्यसरी रिसाउँदिनँ भन्यो। तिमीलाई मैले चाहिँ साँच्चै स्माइल देखेँ, तिमी अपवाद लाग्यो, तर हरेक खलासीहरू, हरेक कन्डक्टरहरू, ड्राइभरहरू रिसाइ नै राखेका हुन्छन्, यस्तो किन होला मैले बुझिनँ। राजनीतिले गर्दा राजनीतिज्ञहरूको गलत व्यवहारले यस्तो भएको हो कि भन्ने प्रति प्रश्न मैले नै गरेँ। छेउमा छेउमा एकजना महिला रहेछन्, हो यिनीहरूले अति गरेका छन्, यिनीहरूले गर्दा यस्तो भएको भनेर बुरुक बुरुक त्यहाँ उफ्रिँदै थिइन्। अब मान्छेमा यो वितृष्णा छ क्या, अब यो कहाँबाट आयो त? किनभने यसलाई व्यवस्थापन गर्नुपर्ने थियो राजनीतिले। अब राजनीति भनेको कमाउने धन्दा भइदियो, छोरी बुहारी यस्तो क्या। अब मलाई होइन डाक्टर साहब यो छोरी बुहारी स्वास्नी धेरै नभनिदिनु पऱ्यो भन्छन्, अब के भन्ने के नभन्ने त्यो त छ यहाँ, जता हेऱ्यो त्यही देखिन्छ।
जता हेऱ्यो त्यही देखिन्छ। फेरि
भाषा कुन प्रयोग गर्ने छँदैछ, तर छ त यही हामी यति भनिरहेछौँ। हिजो देखाइरहेको थियो चारवटा कि पाँचवटाको लोग्ने स्वास्नीको जोडी देखाइरहेको थियो यसपल्ट पनि। अब राष्ट्रिय सभामा, राष्ट्रिय सभा भनेको त विज्ञ बौद्धिक शहीद परिवार सहज तरिकाले आउन नसक्ने लब्ध प्रतिष्ठित व्यक्तिहरूको लागि होइन राष्ट्रिय सभा। ल हेर्नु त अहिले नै सबै चुनाव हारेका दुम्बा जति, दुम्बा पनि कस्ता चुनाव हारे, संविधानले भन्छ त्यही सदनमा चाहिँ चुनाव पराजित भएको व्यक्तिलाई त्यो सदनमा पुर्याउने त्यही संविधानमा त्यो लेखेको छ, तर उनीहरू एक मिनट पनि खाली नबस्ने। राष्ट्रिय सभामा गयो, अब फेरि प्रतिनिधि सभाको चुनाव आयो, सबभन्दा पहिला उनीहरूलाई नै टिकट चाहिने हो कि होइन? अब यो भन्दै पनि फेरि हजुर दिनु कुदिहाल्ने,
राजीनामा दिने कुदिहाल्ने, राजीनामा दिने कुदिहाल्ने, हारेपछि फेरि त्यहाँ गएर अर्कोलाई राजीनामा दिन लाउने अनि आफू जाने।
अनि या त त्यहाँ जाने होइन भने राष्ट्रिय सभामा जाने। अब यो कुरा रिसाउँछन् भनेर नभनिदिने त हामीले, मेरो झगडा त्यहाँ मात्रै हो, रिसाउँछन् होला उनीहरू। अब वामदेवलाई यो भन्यो भने रिस नउठ्ने होला र नारायण काजीलाई यो भनेर रिस नउठ्ने होला, किन सिटोलाई रिस नउठ्ने होला त? तर सत्य त यही हो नि, सत्य यो हो कि होइन त्यो महत्त्वपूर्ण प्रश्न हो। को रिसाउँछ को खुसाउँछ त्यो चाहिँ गौण प्रश्न हो, उनीहरूको हातमा भएको हामीलाई नदिने होला होइन, त्यो मन्जुर छ।
डाक्टर साहब, एउटा महत्त्वपूर्ण विषय, चुनावको माहौल छ, यसअघि एकदमै चर्चामा उठेको विषय र एकदम यो 4 वर्ष 5 वर्षसम्म पनि कन्टिन्यू निरन्तर चर्चा भइरहेको, तर अहिले आएर सेलाएको एउटा विषय छ। राज संस्था, हिन्दू धर्म, सङ्घीयता लगायतका विषयमा कोही पनि अहिले आएर बोलेको देखिँदैन। चुनावका बेलामा नबोल्ने, अरू बेला आएर सडक तताउने, आन्दोलन गर्ने, हामी राजावादी हौँ। स्वयं राप्रपाले पनि राज संस्थाको मुद्दालाई अलिकति जबरजस्त रूपमा एजेन्डाकै रूपमा अगाडि बढाएर देखिन सकेको स्थिति छैन अहिले हेर्ने हो भने। अब कतिपयले त झापामा भन्दाखेरि स्वयं बालेन्द्र शाहलाई एउटा भिडियो क्लिपै हेर्दै थिएँ मैले, एकजना वयोवृद्ध बुवाले बाबु राजा त चाहिन्छ है, एउटा मियो त चाहिन्छ भन्दा बालेन स्वयंले मुसुक्क हाँसेर बसे, जवाफ दिन सकेनन्। यो मुद्दा किन उठ्न सकेन अहिले?
त्यो त नेपाली समाज डबल स्ट्यान्डर्डको छ, कुरै सिद्धिको, त्यस कारण उठ्दैन। ऊ भन्छ एउटा गर्छ, त्यही बुढोले पनि मलाई लाग्छ माओवादीलाई भोट हाल्छ होला, नत्र पहिलो निर्वाचनमा सारा दल एकातिर माओवादी त्यसको पनि डबल मत कसरी ल्यायो होला? त्यस्तै बुढाले भोट हालेर त होला। त्यही कारण नेपालीको जुन संस्कार छ, चरित्र छ, सोचको जुन चिन्तन छ, त्यसपछि यस्तो भएको छ। एउटा छाडा बोल्ने बुढो बालेन शाहसँग डायलग गर्ने भन्दा पनि डरलाग्दो बुढाको एउटा भिडियो क्लिप भाइले पनि त्यो देखेको होला, छाडा बोलेर राजालाई दुध काइरहेको थियो भने त बुढै हो। त्यस कारण बुढा पनि किसिम किसिमका हुन्छन्। त्यस कारण यो उमेरको प्रश्न होइन, म भन्छु नि, कारण यो हो। अब चित्रबहादुर केसी कम बुढा हुन् र सबभन्दा ठुला चाहिँ एकातिर राजतन्त्र विरोधी छन्, अर्कातिर सङ्घीयताका पनि विरोधी छन् नि त। त्यसकारण यस्तो किन भइरहेछ भने नेपालका राजनीतिज्ञहरू, नेपालका राजनीतिक दलहरू मुद्दा आधारित छैनन्, उनीहरू स्वार्थ आधारित छन्, पद आधारित छन्। के गर्दा चुनाव जितिन्छ बास त्यसपछि यस्तो हुन्छ। मुद्दा आधारित नहुनुपर्ने गठबन्धन, जस्तो काङ्ग्रेस र एमालेको गठबन्धन अलिकति बुझिन्छ, काङ्ग्रेस र माओवादीको गठबन्धन भनेको के हो भन्नु त ल? अब चित्रबहादुरको कुरा गर्दा चित्रबहादुर यो सङ्घीयता भएन इत्यादि भन्छन्, फेरि सङ्घीय सरकारको उप प्रधानमन्त्री छन्।
किन भन्नु?
कस्तो व्यक्तिको उप प्रधानमन्त्री छन् भन्दाखेरि केपी ओलीको उप प्रधानमन्त्री। केपी ओली त चित्रबहादुरभन्दा धेरै जुनियर हुन् नि, उनीहरूलाई हुनु पर्यो बास त्यति हो। त्यो जुनियर छ कि सिनियर छ कि योग्य छ कि अयोग्य छ कि भ्रष्ट छ कि सदाचारी छ कि गौण कुरा भयो, म हुनु पर्यो कथाको अन्त्य भयो। त्यो मवादी चिन्तन त खराब हो नि त। अब जस्तो राजेन्द्रै यो राप्रपाकै कुरा गर्दाखेरि राप्रपा राजाको कुरा गरेर जस्तो राजाकै नाममा कमल थापालाई त्यहाँबाट बिदा गरियो, अब अलिअलि त्यसलाई फ्लेभर दिएर राजेन्द्र लिङ्गदेन आए। तर वास्तवमा राजेन्द्र लिङ्गदेन कुनै राजासँग सम्बन्धित कुरा थिएन, आफूसँग सम्बन्धित कुरा थियो। आफू हुन पाए सक्यो, भाँडमा जाए राजा। जस्तो सूर्यबहादुर, यी के बहादुर भन्ने थिए नि त हाम्रा यहाँ, सबभन्दा बढी राजाले प्रधानमन्त्री बनाएका होइन।
हो,
अब सबभन्दा ठुलो गणतन्त्रवादी उनै थिए, उनका छोरी त छोरा त भर्खरै त्यो राष्ट्रपतिको सल्लाहकारबाट सबभन्दा ठुलो गणतन्त्रवादी होइन रामचन्द्र पौडेल पनि भर्खर राष्ट्रिय सभामा छिरेका छन्। अरू जम्मैले चुनावी प्रतिस्पर्धा गर्नुपर्नेछ, उनी निर्विरोध भइसके। अब के लगानी हो त राजनीतिमा सुनिल थापाको? हामी किन चाहिँ बालेन शाह भनिरहेको छौँ? सिकाएको यिनीहरूले हो नि त। सुनिल थापा जतिको त बालेन शाहको पनि होला, नहोला?
होला नि।
त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो। अब जस्तो शशाङ्क शेखर, अर्को यो सुजाता, उनीहरूको के हो त राजनीतिमा? हुँदैमा पूर्ण राजनीति के भइन्छ? तर अभ्यास थियो। यही कुरा चाहिँ अरू काङ्ग्रेस, यो एमाले सेमाले जम्मैले पनि सिके। आफ्ना हुँदा हुँदा माओवादीमा पनि त्यही रोग आइपुग्यो। 4 चोटि 5 चोटि 17 चोटि हुनुपर्ने, त्यस्तो पनि हुन्छ। त्यस कारण जे गरे नि हुन्छ भन्ने भयो। जे गरेको क्रममा त यो अहिलेको तपाईँको रवि लामिछाने, के के बालेन शाह, यो प्रवृत्ति त्यहाँबाट आइपुग्यो।
बालेन
अब यिनै भनौँ न स्वर्णिम वाग्ले, अब काङ्ग्रेसले बोकेर ल्यायो उहाँबाट होइन, काङ्ग्रेस भनेर बोकेर ल्याएको होला, विज्ञ भनेर ल्याएको त पक्कै होइन, काङ्ग्रेस भनेर ल्याएको छ, हो कि होइन?
काङ्ग्रेसै भनेर उसको बा काङ्ग्रेस भने छोरो पनि काङ्ग्रेस।
अब काङ्ग्रेस भनेर ल्याए, पढेको भनेर योजना आयोगमा राखे, अङ्ग्रेजी बोल्न जान्ने के के भने, तर उनलाई त्यतिले पुग्यो। अहिले टिकटै चाहिहाल्यो, टिकट नहुने नि हुँदैन भन्ने बड्याङ्ग भड्केर उहाँ पुगे। अब उहाँ पनि भने जस्तो भएन भने यहाँ मुकुल ढकाल कि के अरे त्यो
रासोपा छोडेका होइन मुकुल।
रासोपा छोडेको, अब त्यहाँ अब के चाहिएको थियो उनलाई भएन भनेपछि फरक के छ त यिनीहरूमा? सेम मान्छे हुन् यिनीहरू। हामीलाई चाहिएको बेग्लै प्रवृत्ति, हामीलाई बेग्लै पात्र मात्रै होइन हामीलाई चाहिएको, बेग्लै पात्रता पनि चाहियो हामीलाई। यस्ता त छँदै थियो नि हामीसँग। फलस्वरूप के भयो त यो बहुदलकालको 25-30 वर्ष, 30-35 वर्षमा न एउटा भरपर्दो परराष्ट्र मन्त्री बनाउन सकियो, न भरपर्दो अर्थमन्त्री बनाउन सकियो, न भरपर्दा कूटनीतिज्ञहरू बनाउन सकियो। यही कारणले हो नि त।
हाम्रो कुटनीति त मैले कस्तो माने भने एउटा लक्की विष्ट भनेको एउटा एजेन्टले नेपालको राजनीतिको भविष्य भनिदिन्छ र त्यो भनेअनुसार मिल्छ पनि कतिपय सिचुएसनमा।
त्यस्ता थुप्रो छन्। पहिला एउटा त्यो कर्नेल मेहता भन्ने थियो होइन, उहाँबाट अब कर्नेल मेहता, यिनीहरू चाहिँ जनरल मेहता भनेर यहाँ चाहिँ हाइलाइट गर्थे होइन। अब यस्ता छन् नि यहाँका त। अब उहाँबाट चाहिँ सबै कुरा उनी भन्थे। अब अरू अरू उनले हामी यो हिन्दू राज्य सिद्ध्याउनलाई काङ्ग्रेस अहिले बीजेपी यो माओवादी पालेको भनिरहेछ त, भनिरहेछ त। अब यो विष्टको मात्रै किन कुरा गर्छौँ हामी, सबैले भनिरहेछ। यो रञ्जित रेले त विमलेन्द्र निधि चाहिँ गृहमन्त्री हुँदा आइजी कसलाई बनाऊ भनेर मलाई सोध्यो, हेरेर एउटालाई बनाइदिनु भन्दै भनेर लेखेकै छ किताबमा, काठमाडौँ डाइलेमा किताबको नाम हो। अरू पनि के अरे एसडी मुनिले पनि पटक पटक भनिरहेछ, यिनीहरू कोही पनि कम्युनिस्ट ठगहरू हुन्, यिनीहरू के का कम्युनिस्ट हुन् यिनीहरू, खुलम खुला भनि त रहेछ बाबु।
बन्नु छ आफ्नो देशको मन्त्री, एमबेसीमा आएर हजुर भन्छ, हामीले के भन्ने अलमलमा पर्छौँ भनेर भनेकै छन् नि।
त्यो त हो,
हामीलाई आएर सोध्छन्, हामी छक्क पर्छौँ भनेकै छन् नि भन्न त।
तिनै हाम्रो प्रमुख निर्वाचन आयुक्तले पनि भनेको छ यो कुरा, जो भी आते हैं मन्त्री माग्ते हैं मैं क्या गरौँ कितने को दूँ त भनेकै छ त उनले। अनि त्यो एउटा विष्टको मात्रै किन कुरा लिने?
डाक्टर साहब, त्यसो भए हामी अन्त्यमा पनि छौँ। माहौल चुनावको छ, चुनावमा पनि अब चुनावी क्षेत्रहरू त राम्रै छन्, तर दुईजना व्यक्तिहरू, एउटा गगन थापा सर्लाहीमा, अर्का बालेन्द्र शाह र KP Oli. Amresh Kumar Singh versus Gagan Thapa, Balendra Shah versus KP Oli. यी दुई मध्ये गगनले हार्ने र अमरेशले जित्ने, या अमरेशले हार्ने र गगनले जित्ने, ओलीले हार्ने र बालेनले जित्ने, बालेनले जित्ने या ओलीले जित्ने, यो परिस्थितिमा मैले दुई प्रधानमन्त्रीका दावेदारहरू त अझै तीन भनौँ, दावेदारहरूको चुनावी परिणामको कुरा गर्दैछु, यिनीहरू एक आपसमा एक अर्का हार्ने र जित्ने भएको खण्डमा नेपालको राजनीति के हुने देख्नुहुन्छ?
राजनीति त केही पनि हुँदैन, तर तिनीहरू त्यसरी जुझ्नु उपयुक्त लाग्दैन। किन प्रधानमन्त्रीकै क्यान्डिडेट भनिसकेपछि अलिकति सेफ साइड खोज्नुपर्ने हो। त्यस कारण मैले भने बालेन शाहले त्यहाँ गएर जोरी खोज्नु सर्वथा अनुचित हुन्थ्यो। सागर ढकालको कुरा नि मैले भनि नै आएको हुँ। आखिरी सागर ढकाल गुल्मीमै आइपुगे, उनको ठिक ठाउँ त्यही हो, होइन?
हो,
अब यो अमरेश र गगनहरूले पनि दुइटै व्यक्ति यहाँ आउन लागेको हुन्, तिनीहरूको हकमा चाहिँ क्लियर कट भन्न सकिन्छ।
गगन
अमरेश कुमार पनि न उनको 2-3 टर्म सांसदको रूपमा गलत भूमिका छ, न गगन थापा नै अनुपयुक्त व्यक्ति हुन्। तर उनीहरू जुदाजुद गर्नुको मतलब एउटा त उहीँ रहने भयो,
एकले एउटा त सिद्धिने नै हो।
एउटा त रहने नै भयो। त्यसकारण अब यसको त अर्थ केही पनि छैन। त्यसकारण अब हामीले भनिदिने कुरा चाहिँ यो हो, यो अनुपयुक्त छ, सर्वथा अनुपयुक्त छ। तर अब यिनीहरू त यस्तै छन्, यिनीहरू के भने निषेधकारी, एकले अर्कालाई सिद्ध्याएपछि म माथि पुग्छु भन्ने भ्रम छ यिनीहरूलाई। आफू माथि हुनलाई अर्कालाई सिद्ध्याउनै पर्छ भन्ने छ र आफू मात्रै माथि जान सकिँदैन। मैले राम्रो अन्वेषण गर्ने हो भने अर्कोलाई मैले किन दुध काट्नु पर्यो? मैले आफ्नो प्राप्ति समाजमा छोडे हुँदैन र?
हुन्छ,
तर होइन, यहाँ चाहिँ सिद्ध्याउनै पर्छ। अर्कालाई सिद्ध्याएपछि यो कुरा अहिलेको दौरै छ, यो अमेरिकादेखि नै यो कुरा छ, डोनाल्ड ट्रम्पदेखि नै यही कुरा छ, होइन? रसियामा पनि यही कुरा छ, नरेन्द्र मोदीको पनि यही कुरा हो, सर्वत्र यही कुरा हो। अहिले यो खालका शासकहरूको चाहिँ हस्ती छ दुनियाँमा। अब यसले मलाई लाग्छ राजनीतिलाई र समाजलाई ठिक ठाउँमा पुर्याउँदैन। तर अब हामी के गर्न सक्दैनौँ, हामीले त एउटा सिनारी देखाइदिने हो, त्यसले काम गर्दैन, तैँले बोलेर के हुन्छ, उल्टो हामीलाई हुटिङ गर्छन्। त्यसकारण जबसम्म एउटा गुणग्राह्यता समाजले चाहिँ अपनाउँदैन, जबसम्म उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार दण्डको व्यवस्था हुँदैन, तबसम्म त्यो समाज अगाडि जानै सक्दैन।
गगन र अमरेश त एकअर्काले स्वीकारलान् ल हार्ने र जित्नेमा, तर ओली र बालेनमा इनकेस ओली हारे भने के हुन्छ परिणाम? एमाले के गर्छ?
होइन, त्यो त मैले भनिहालेँ नि, एमाले सेन्टिमेन्ट ओलीको विरुद्धमा छ, हारे भने कुनै ठुलो कुरा भएन। तर प्रोपेगेन्डाको भरमा बालेनले जितेको कुरा दीर्घकालीन रूपमा नेपालको राजनीतिका लागि कस्तो विषय हो भन्ने भयो। अहिले यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने हिसाबले ठिक छ, फेरि त्यो देख्यौ भन्ने भयो समाजले। तर समाजले नै चाहिँ के पाउने भयो त? जस्तो झापैले चाहिँ एउटा चाहिँ टुरिस्ट क्यान्डिडेटले त्यहाँ गएर हक्का हक्की चुनाव जित्छ भने त्यो झापा भन्ने जिल्लामा चाहिँ यसको प्रभाव के पर्छ त? प्रश्न यो हो। ओलीले हार्नुपर्छ भन्ने त मैले लेख्दा जनरल साइकोलोजी हो अहिलेको। तर उनले अस्ति प्रतिनिधिहरूको बिचमै पनि उनलाई पहिलो त उनले नै सन्यास लिएको भए सबभन्दा राम्रो हुन्थ्यो, नलिएपछिको परिणाम देउपाले बेहोर्नु पऱ्यो कि परेन?
झापा पर्यो
त्यस कारण मैले के भने सबभन्दा पहिला आफै निर्णय गर्नुपर्ने हो। आफूले निर्णय नगर्ने भने कार्यकर्ताले निर्णय गर्नुपर्ने हो। दुइटैले निर्णय गरेन भने जनताले निर्णय गर्छ। मैले भने त्यो चाहिँ उनीहरूको लागि अझ डरलाग्दो हुन्छ। जस्तो देउपा भनौँ, उनको इतिहास बनिसकेको थियो नि त, उनीमाथि चाहिँ साङ्घातिक हमला भयो र उनले त्यस स्थितिलाई टेकेर कार्यवाहक पनि दिए। त्यही बाटो उनी अगाडि बढेको भए अमर हुन्थे कि हुँदैन थिए?
हुन्थे
अब त अनुहार देखाउने स्थिति पनि उनको रह्यो नि, रह्यो त्यहाँ पनि हुने चाहिँ त्यही हो। तर मैले के भनेको छु भनेदेखि अब यो दोष ओलीलाई जाँदैन, यो दोष एमालेहरूलाई जान्छ, जसले चाहिँ पार्टी अध्यक्षमा पुनर्निर्वाचित त्यो आफै प्रायोजित थियो। महाधिवेशन हुन एक वर्ष बाँकी थियो, उनले अर्को 4 वर्षको ग्यारेन्टीको लागि उही यतिलाई चाहिँ 5 वर्ष बाँकी थियो अरे अर्को 25 वर्षको अहिले त्यो घोटाला भन्दैछन् नि। अब अहिले नयाँहरू चाहिँ सत्तामा आयो भनेदेखि त्यही फाइल बोक्नुपर्ने ठाउँमा केपी ओली पुग्छन्, पक्का कुरा छ। अब सोध प्रतिशोध, अब 5 वर्षपछि फेरि के हुन्छ, अनि फेरि अर्को थरी जेलमा जानुपर्ने होला। पाकिस्तानको मोडल अस्ति नै कसले एउटाले भनि पनि सकेको छ, नेपालको राजनीति पाकिस्तानी मोडलतिर गइरहेछ। त्यो भ्रष्टहरूलाई नङ्ग्याउने इत्यादि कुरा चाहिँ इमरान खानले गरे, परिणाममा इमरान खान नै जेलभित्र पुगे। अब मलाई यो तपाईँ इमरान खान कि इमरान भन्नुहुन्थ्यो, के भयो त मलाई पो भन्छन्। मैले भने त्यो मैले त्यो भने भन्दैमा र त्यो कुरा स्थापित भएन भन्दैमा पाकिस्तानी राज्यमा भ्रष्टाचार थिएन भन्ने कुरा तपाईँ नठान्नुहोस्। त्यहाँ भ्रष्टाचार थियो, तर भ्रष्टहरू जिते, भ्रष्टाचारको प्रश्न गर्नेहरू जेलमा पुगे। यो त यहाँ पनि हुन्छ भोलि।
भनेपछि त के निष्कर्षमा पुग्न सकियो भने नेपालको हकमा पनि भोलि बिहान ओली चुनाव हारेर बालेनहरू या रवि लामिछानेहरू अन्य कोही चुनाव जितेर नयाँ भनिएकाहरू चुनाव जितेर आएर ओली मुद्दा मामिला खेप्नुपर्ने र जेल जीवन फेरि उत्तरार्धमा गएर जेलको बाटो हिँड्नुपर्ने स्थितिको पनि सिर्जना नहोला भन्न सकिन्न।
त्यो भयो भने मलाई अनौठो हुँदैन, किनभने अब रवि लामिछानेहरूको भित्र क्रोध छ, बालेन शाहभित्र क्रोध थियो, जलिहाल्यो, सबै कुरा हामी देखिरहेको छौँ, खुल्लम खुल्ला हो नि त। अहिले अब अमरेश कुमार के भनिरहेछन् भनेदेखि के गरी बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु। हिजो के भन्थे, तेरो क्षमता छ भने पार्लियामेन्ट जला, जुडिसियरी जला, सिंहदरबार जला, रहेछ नि त क्षमता। त्यस बापत उनले यिनलाई प्रधानमन्त्री नदिने हो भनेदेखि म आत्मदाह गर्छु, त्यो हदमा बालेन शाहको क्रेज रहेछ नि त। अब यो क्रेज त ठुल्ठुला दलहरूसँग हुनुपर्थ्यो, उनीहरूसँग त्यो क्रेज भइदिएन। क्रेजी समाज हो नि त यो, भक्ति मार्गमा बाँचेको समाज हो, जय जयकार गरेर आफ्नो चाहिँ कल्याण खोज्ने समाज हो। जय जयकार गरेर पनि कसैको कल्याण हुन्छ? तर जसले जय जयकार गर्यो तिनीहरू मन्त्री प्रधानमन्त्री भए यो देशमा, जसले पङ्गाल्यो सुरेन्द्र केसी भए, यही त छ हिस्ट्री। तर यसले समाजलाई के दिइरहेछ त? यो हो नि त मूलभूत प्रश्न। तर मूलभूत प्रश्नमा हामी छँदै छैन। सुरेन्द्र केसी हुनुपर्छ, सुरेन्द्र केसी हुनु हुँदैन। जस्तो अहिले यिनीहरूले जुन पपुलिस्ट भाइरलिजमको थ्योरीमा यिनीहरू अगाडि आए, उनीहरूले छनौट गरेका पात्र र प्रवृत्तिहरू हेरौँ त, हिजो चाहिँ प्रकाश सपुतलाई दुध काट्थे, आज मनोनयनमा उनीहरू नै परिरहेछन्। अब चाहिँ यासिका तामाङ यता उता के के गरेर हिँड्थेन, बुझिहाल्यो नि के रहेछ। कस्तो यो देशको दुर्भाग्य, 14 वर्ष जेल बस्नेहरूको त्यो हालत छ। जिब्रो काटिने, लोकतन्त्रको लागि लड्दाखेरि जिब्रो काटिनेहरू आज मागेर हिँडिरहेछन्। 6 महिनामा मान्छेहरू रातारात चाहिँ हिरो भइरहेछन्। आफैमा राम्रो हो त यो, तर यसका जनक त यिनीहरू हुन् नि त। यिनीहरूले गर्दा मान्छेमा वितृष्णा थियो, यिनीहरूको विकृति विसङ्गतिले पैदा गराएको यो त परिस्थिति हो नि त। यस बापत उनीहरूले दण्डित हुनुपर्थ्यो र यो उनीहरूलाई श्राप हो भनेको छु मैले। कति श्रापित हुनुपर्ने हो, यिनीहरूले अझै योभन्दा डरलाग्दो दिन बेहोर्नु पर्ने जस्तो मलाई लाग्छ। तर अब नियतिलाई यही मन्जुर रहेछ, बास त्यो भयो कुरा चाहिँ।
उनीहरूलाई लागेको श्राप देशले भोग्नु पर्यो, परिस्थिति त्यही हो। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।